नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल के के हुँदैछ तपाई हेर्दै हुनुहुन्छ। विशेष गरी व्हाइट बडी यो ठुलो विमान तपाईले देख्न सक्नुहुन्छ। यो ठुलो विमानको बारेमा पनि ठुला ठुला भ्रष्टाचारहरू भएको कुरा भर्खरै मात्र बाहिर आएको छ। वास्तविकता के हो हामी यो पुरा भिडियो मार्फत जानकारी लिनेछौँ, तर तपाईलाई अनुरोध गर्छु भिडियोलाई पुरा हेरेर तपाईले पनि जानकारी लिन सक्नुहुन्छ। आउनुहोस् भिडियो सुरु गरौँ। यो ठुलो विमानको बारेमा कतिको चलखेल भएको छ, किन्ने र बेच्ने यो त्रुटिहरू के के रहेका छन् र व्हाइट विमानसँग जोडिएका को को मानिसहरू निलम्बनमा परिएका छन् र बर्खास्त भइरहेका छन्, वास्तविकता यो भिडियो मार्फत बुझ्नुहोस्।
संसदीय उपसमितिले नेपाल वायु सेवा निगमको व्हाइट बडी भ्रष्टाचार भएको ठहर गरेको छ। उपसमितिले विमानको लागत मूल्य, बोलपत्र सिफारिस तथा स्वीकृति गर्ने पदाधिकारीहरूलाई निलम्बन गरी कारबाही गर्न पनि सिफारिस गरिसकेको छ। विमानबारे अध्ययन गर्न गठित प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति अन्तर्गतको समितिले व्हाइट बडीमा गम्भीर त्रुटि औल्याउँदै आइतबार प्रतिवेदन तयार गरेको छ। खरिद प्रक्रियामा गम्भीर त्रुटि औल्याएको अनुसन्धानबाट भ्रष्टाचार भएको निगमलाई ठूलो आर्थिक क्षति पुर्याएको उपसमितिले ठहर्याएको छ। प्रतिवेदनमा भनिएको छ, जनताको स्वामित्व भएको सार्वजनिक संस्था भएकोले सरोकार राख्ने सबै समक्ष विमान खरिद प्रक्रिया सम्बन्धमा सत्य तथ्य सार्वजनिक गर्न, भ्रष्टाचार गरी निगमलाई आर्थिक हानि नोक्सानी पुर्याउने उप थप छानबिन पनि गर्नुपर्ने सिफारिसमा लेखिएको छ। तोकिएको 15 दिनमै उपसमितिले प्रतिवेदन तयार पारेको हो। विमानको एयुमा खरिद गरिएको बिक्री सम्झौता गर्दा विमानको प्रस्तावित अधिकतम टेक अफ भएर क्षमताभन्दा प्रति विमान 12 मेट्रिक टन भएको कम भएको निगमलाई कुल 1 अर्ब 33 करोड 33 लाख रुपैयाँ क्षति पुगेको उपसमितिको ठहर रहेको छ। यो क्षति असुल उपर गर्न पनि निर्देशन दिएको छ। बहालमा रहेको तत्कालीन पदाधिकारी निलम्बनमा गरी अख्तियार दुरुपयोग अनुसन्धानबाट थप अनुसन्धान गर्न पनि निर्देशन दिने प्रतिवेदनमा उल्लेख रहेको छ। व्हाइट बडीमा मिडियामा आएकै जस्तो भ्रष्टाचार भएको उपसमितिले ठहर गर्यो। समितिको संयोजक केसीले भने, समितिलाई मंगलबार प्रतिवेदन बुझाउँछौँ। नयाँ विमान खरिद गरी पुरानो विमानको प्रक्रिया अघि बढाएर ऋण तथा जमानत माग गर्ने निगम सञ्चालक समिति सिफारिस गर्ने पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र आर्थिक मन्त्रालयका पदाधिकारी तथा तत्कालीन मन्त्री परिषद दोषी देखिएको ठहर गर्दै उपसमितिले त्यसमा संलग्न सबैलाई कारबाही गर्न निर्देशन दिएको छ। दर्शकवृन्द, फेरि पनि घोटाला भएको छ। व्हाइट बडी यो ठुलो जहाजमा भ्रष्टाचार भएको छ। तपाईको विचार कमेन्ट गर्न नबिर्सनुहोला।